संसदमा एकचोटि रवि लामिछानेलाई एकदम सहकारीको झुटो आरोप लगाएर संसदीय समिति छानबिन गरे नेपाली कांग्रेस र माओवादी या त यी सबै एमालेहरूले चाहिँ संसदीय समिति चाहिँ गरे। अब रवि लामिछानेलाई फसाउने जाल थियो, तर त्यो जालमा चाहिँ आफै फसे के, एमाले पनि फस्यो, माओवादी पनि फसेछ, अनि कांग्रेस पनि त फसिहाल्यो नि भनौँ, सबै फसे के यिनीहरूले। अब जाल चाहिँ रवि लामिछानेलाई फालेको थियो केटाहरूले, अब यी बुढाहरूले, यी भ्रष्टहरूले चाहिँ अब त्यो सहकारीमा चाहिँ, त्यो जालमा चाहिँ, त्यो सहकारीको जालमा चाहिँ आफै परे के। अब यी सहकारीका अहिलेका यी के भन्छ, यी आरोपितहरू, यी सहकारी ठगहरू चाहिँ संसदमा यस्तरी कुर्लिएका थिए कि अब के भनौँ, यस्तो छ नेपालमा। यसरी एउटा मान्छेलाई चाहिँ के भन्नु कि यो त भनेर कुनै साध्यै छैन, हामीले भनेर हुनु पनि केही पनि हुने होइन। हामी जनताहरूले चाहिँ उनीहरूलाई नै भोट दिएर त्यहाँसम्म पुगाएका हौँ। हामीले एउटा बोलेर उनीहरूलाई केही फरक त पर्दै पर्दैन एउटा कुरा। अनि अब हेरौँ, अब एउटा एक देशको प्रधानमन्त्री जस्तो मान्छेले एउटा पालिकाको मेयरलाई चाहिँ मेयरसँग लडिराखेको छ भनेपछि यसले नैतिक हिसाबले कुरा गर्ने भने यो पार्टी कहाँसम्म जाला के? एउटा स्वतन्त्र व्यक्ति हो भन्दैमा चाहिँ अहिले जसरी बालेनको अगाडि, बालेनको लागि यिनीहरूका कार्यकर्ताहरूले, एमाले नेपाली, के भन्छ यो एमालेका कार्यकर्ताहरू यसरी लागि परेका छन् कि उसको चरित्र हत्यादेखि लिएर सम्पूर्ण छ। कसैले यो इन्डियनबाट चाहिँ कमिसन खाएको छ भनेको छ है, कसैले चाहिँ यो मधेसी हो भनेर भनेको छ। यतिसम्म डुङडुङदै गनाएर भ्रष्टाचारहरू भएकाहरू अहिले एक रुपियाँ भ्रष्टाचार नगर्ने एउटा बालेन र हर्कलाई चाहिँ यिनीहरूले चाहिँ यतिसम्म देख्न नसकेका छैनन्। तिमीहरूको दिन चाहिँ कहिले आउँछ होला है? अब यस्तै हो भने त आउनुपर्ने हो चाँडै, जनता यदि शिक्षित थिए भने त आउनुपर्ने हो यही सालमा चाहिँ, यो सालको चुनावमा, अब आउने चुनावमा तिमीहरूलाई देखाउनु पर्ने थियो कि। मान्छे जतिसुकै शिक्षित भए पनि, जतिसुकै देश विदेश भ्रमण गरोस् नै, एउटा भ्रष्ट पार्टीको एउटा पुच्छर समातिसक्यो भने त्यो मान्छे चाहिँ कहिले पनि उँभो हुँदैन, सक्दैन कि। एउटा उदाहरणको लागि एउटा अहिलेको काठमाडौँको उपप्रमुख सुनिता डंगोल भन्ने मान्छेलाई चाहिँ हेर्दा हुन्छ कि अहिले बालेन शाहले गरेका निर्णयहरू चाहिँ उनले मान्दैन भनिदिन्छन् कि अहिले, किनकि उनी चाहिँ एमाले कांग्रेस, एमालेबाट चाहिँ परिचालित एउटा, एमालेबाट उम्मेदवार भएर जितेको उपप्रमुख हुन्। त्यही कारणले गर्दा बालेनको विपक्षमा उभिरहन्छन् जहिले पनि। पहिला चाहिँ अलिकति साध्य जस्तो थियो, अहिले चाहिँ अब एमालेको सरकार पनि छ होइन, एमालेको के अब केपी ओलीले जे भने, जस्तो चिनी के महर्जन भन्ने थियो, अब एउटा वडाध्यक्षले चाहिँ विरोध जनाएको थियो, त्यसलाई समर्थन गरिरहेका छन् सुनिता डंगोलले। भनेपछि यहाँबाट प्रष्ट हुन्छ कि नेपालमा चाहिँ जतिसुकै टपर होस् न, ऊ चाहिँ एमाले काङ्ग्रेसबाट यदि परिचालित छ भने त्यो मान्छेले चाहिँ कालोलाई सेतो भनेर नै भाषण गर्न सक्छ कि। जसरी शेरबहादुरले भाषण गर्छ, जसरी केपीले भाषण गर्छ, जसरी प्रचण्डले भाषण गर्छन्, यिनीहरूले पनि त्यसरी नै भाषण गर्छन्, त्यसरी नै जनतालाई बेकुफ बनाउँछन्। यिनीहरूलाई देशको माया पर्थ्यो भन्दा आफ्नो पार्टीको माया हुन्छ। यो कुरा चाहिँ नेपाली जनताहरूले बुझ्न जरुरी थियो कि हामीले बुझ्न धेरै नै ढिला भइसकेको छ। 100 वर्ष ढिला भइसक्यो भन्दा पनि फरक पर्दैन कि हाम्रो 100 वर्ष पछाडि गइसकेको छ देश।